माघ 18 गते सुरु भएको संसदको पाँचौं अधिवेशनको चारवटा बैठक बसिसकेको छ। तर बैठकमा कानुन निर्माणभन्दा दलीय मुद्दाले प्राथमिकता पाइरहेको छ। निर्धारित समयभन्दा 1.75 घण्टा ढिलो गरी बसेको आइतबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरू आरोप प्रत्यारोपमै उत्रिए। बैठकमा सांसदहरूले एजेन्डामा भन्दा बढी एकअर्कालाई खुल्याउनमै समय व्यतीत गरे। हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दा 24 गते बसेको दोस्रो बैठकमा प्रधानमन्त्रीले पेश गरेका तथ्यहरूलाई प्रतिपक्षी दलहरूले काउन्टर दिएका थिए। 25 गते बसेको तेस्रो बैठकमा विद्युतीय व्यापार विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश र विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफल गरिएको थियो। यस्तै आइतबार बसेको बैठकमा प्रधानमन्त्री ओलीमाथि गरेको प्रहारलाई लिएर सत्तापक्षले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकार अप्राकृतिक र असंवैधानिक ढङ्गले गठन भएको भन्ने माओवादी अध्यक्ष प्रचण्डको आरोपको खण्डन गर्दै संविधानको उही धाराबाट काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्दा संवैधानिक हुने अनि सोही प्रक्रियाबाट एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्दा कसरी असंवैधानिक भनी प्रश्न गरे। प्रचण्डदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले दोहोरो चरित्र देखाएको टिप्पणी गरे। त्यस्तै एमाले सांसद पदम गिरीले पनि सत्ताबाट बाहिरिने बित्तिकै नेपाली राजनीतिका शीर्ष नेताहरूले द्वैत चरित्र देखाउने प्रवृत्ति मौलाउँदै गएको कटाक्ष गरे।
काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो।
गत साल माघ 22 गते संसदको बैठक बोलाउँदाखेरि त्यो संसद छलेको भएन, संसदबाट भागेको भएन, संसदलाई उपेक्षा गरेको भएन सम्माननीय सभामुख महोदय। तर अहिले माघको 18 गते बैठक बस्दै रहँदाखेरि सरकार संसदबाट भाग्न खोजेको, लुक्न खोजेको, डराएको, खुट्टा कमाएको भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, मलाई लाग्छ यो देशको शीर्ष तहको नेतृत्वबाट यस्तो अभिव्यक्ति आउने कुरा कुनै पनि हालतमा सही कुरा होइन, स्वाभाविक होइन भन्ने म ठान्छु।
नेताहरूको अभिव्यक्तिले संसद नेतृत्व र पार्टीप्रति आस्था, भरोसा र विश्वास घटेको बताएका काङ्ग्रेस सांसद शर्मालाई माओवादीका सांसद देवेन्द्र पौडेलले जवाफ फर्काएका छन्। सपना, इच्छा शक्ति, इमान्दारिता, सुझबुझ, सहमतीय भावना र लोकतान्त्रिक संस्कारमा सरकार सङ्कल्प गरेर अघि बढे साथ दिन आफूहरू तयार रहेको उनले बताए।
सरकारसँग सपना, इच्छाशक्ति, इमान्दारिता, सुझबुझ, सहमतीय भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। अध्यादेशको कुरा गर्नुभयो मान्यजीहरूले, सम्माननीय सभामुख महोदय, यो त्यति बेलाको सदन कार्तिक 16सम्म चलेको थियो, एकार होस्। अहिले भदौ 31 गते स्थगित भएको सदन, हिउँदे अधिवेशन बोलाउने झन्डै 5 महिनापछि सरकारले अध्यादेश ल्याएको छ। र
अन्तर्जातीय विवाह गरेका सर्लाहीका सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको विषयले आइतबार पनि सदनमा प्रवेश पायो। गृहमन्त्री रमेश लेखककै निर्देशनमा प्रहरीले गैरकानुनी रूपमा भारतसम्म गएर पक्रने एसपी र प्रहरी महानिरीक्षकलाई कारवाही गर्न नसक्ने भन्दै माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले गृहमन्त्रीको राजीनामा माग गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विषयलाई लिएर रासोपाका सांसदहरूले सदन तताएका छन्। चारवटा जिल्लाबाट धरौटीमा रिहा भइसकेका लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न दबाब दिइरहेका रासोपाका सांसदहरू आक्रामक देखिए। गणेश पराजुलीले रविलाई जिल्ला जिल्ला घुमाएर तर्साउन खोजेको आरोप लगाउँदै गैरकानुनी ढङ्गले सांसद पद निलम्बन गरिएको र सभामुखले यसलाई गम्भीरतापूर्वक लिएर तत्काल फुकुवा नगरे अर्को अनिष्ट हुने चेतावनी दिएका छन्। साथै सहकारी ठगीबारे अनुसन्धान गर्न बनेको संसदीय छानबिन समितिका सभापति सूर्य थापा र काङ्ग्रेस महामन्त्री गगन थापाले सार्वजनिक मञ्चहरूमा गरेको टिप्पणीमाथि पनि उनले प्रश्न तेर्स्याए।
उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो, यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दाई हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? मूल अभियोग अदालतमा विचाराधीन भएका बेला पूरकमा अनुसन्धान चलिरहेको थियो, यता हाम्रो सभापतिलाई जिल्ला जिल्ला घुमाउने हो भन्दै सञ्चार माध्यममा बोल्दै हिँड्ने छानबिन समितिका सभापति स्वयंलाई चाहिँ के भन्ने सभामुख महोदय?
आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले महालेखा निरीक्षकको 61औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची भए पनि उनी अनुपस्थित हुँदा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पेश गरे।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गरे भने गृहमन्त्री लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081, नेपाल प्रहरी विधेयक 2081, सशस्त्र प्रहरी बल विधेयक 2081 प्रस्तुत गरेका थिए। त्यस्तै अर्थमन्त्री पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुका साथै पारित गरियोस् भन्ने प्रस्ताव समेत राखेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गरे। विगतका संसद अधिवेशनहरू संसद जस्तो हुन नसकेको आलोचनाका बीच सुरु भएको अहिलेको हिउँदे अधिवेशन पनि त्यसबाट अछुतो हुन सकेको छैन। नीति निर्माणको मुख्य थलो सदनमा विषयगत बहसले कम प्राथमिकता पाउँदा सत्ता र प्रतिपक्षी एकले अर्कालाई खुल्याउने प्रवृत्ति हाबी हुँदै गएको छ। कमी कमजोरी पहिल्याउँदै एकअर्कालाई नङ्ग्याउन व्यस्त सांसदहरूले आफ्नो मुख्य भूमिका र जिम्मेवारीलाई बिर्सदा नीति निर्माणको कार्य फेरि पनि प्रभावकारी नहुने हो कि आम रूपमा चिन्ता सुरु भएको छ।